हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी लेसन 4 को भोकाबुलरी पढ्न गइरहेको छौँ। सुरु गरौँ है त। लेसन 4 देखि चाहिँ हामीले मास फर्म पढ्नुपर्छ। मास यानि कि क्रियापद पढ्नुपर्छ हैन। यसमा चाहिँ हामीले 7वटा मास फर्म पढ्नुपर्छ हैन। सुरुमा रहेको छ ओकिमास। ओकिमास भनेको के हो? उठ्छु हैन। अब हामीलाई मम्मीले बाबु उठ उठ ढिलो भइसक्यो भनेर भन्नुहुन्छ हैन। हामी के भन्छौँ? ओछ्यानमा बसेर ओके मम भन्छ नि हैन। हो, त्यही भएर ओकिमास भनेको के हो? उठ्छु। त्यसै गरी 2 नम्बरमा रहेको छ नेमास। नेमास भनेको के हो? सुत्छु हैन। अब सुत्न त सुत्ने, केमा सुत्ने भनेर सम्झिने भयो हैन। अथवा नेपालीहरू चाहिँ ज्यादा सुत्छन्, त्यही भएर नेमास भनेको सुत्छु। त्यसै गरी 3 नम्बरमा रहेको छ हाताराकी मास भनेको काम गर्छु हैन। अब हाताराकी भनेको हतार हतार सम्झिनु कि हैन। हतार हतारमा के गर्नुपर्छ? काम गर्नुपर्छ। त्यही भएर हाताराकी मास भनेको काम गर्छु। त्यसै गरी 4 नम्बरमा छ यासुमी मास भनेको बिदा हुन्छु हैन। अब सुमी नाम गरेको साथी थिए, उसलाई भेट्न जाँदा चाहिँ के गर्नु पर्थ्यो? बिदा लिनु पर्थ्यो। त्यही भएर यासुमी, या भनेको यस, सुमीलाई भेट्न जानु छ त्यसैले बिदा लिन्छु भनेर भनेको। त्यही भएर यासुमी मास भनेको बिदा हुन्छु अथवा बिदा लिन्छु। त्यसै गरी 5 नम्बरमा रहेको छ बेनक्योसी मास भनेको के हो? पढ्नु अथवा अध्ययन गर्नुलाई के भन्छ? बेनक्योसी मास भन्छ हैन। यो बेन भनेको के हो? बेन भनेको घोप्टिनु, निहुरिनु, बङ्गिनु हो नि त हैन। हो, हामी चाहिँ घोप्टी घोप्टी के गर्छौँ? पढ्छौँ। त्यही भएर बेनक्योसी मास भनेको के हो? पढ्नु अथवा अध्ययन गर्नु। त्यसै गरी 6 नम्बरमा रहेको छ ओआरी मास भनेको सिद्ध्याउँछु हैन। अब दुईजना बिच झगडा पर्यो हैन, एकजना खोला पारी छ, एकजना खोला वारी छ। अनि खोला वारी हुनेले के भन्छ? तँ वारी त आइज न, म तँलाई सिद्ध्याइदिन्छु भनेर भन्छ कि हैन। वारी त आइज, म तँलाई सिद्ध्याइदिन्छु भन्छ। त्यही भएर ओआरी मास भनेको सिद्ध्याउँछु। त्यसै गरी 7 नम्बरमा रहेको छ दिपातो भनेको डिपार्टमेन्ट स्टोर भइहाल्यो। गिन्को भनेको ब्याङ्क भइहाल्यो। ब्याङ्कमा चाहिँ के हुन्छ? गिन्ने काम हुन्छ, गन्ने काम हुन्छ। त्यही भएर गिन्को भनेको ब्याङ्क। त्यसै गरी युबिन केउकु भनेको के हो? पोस्ट अफिस, यानि कि हुला कार्यालय के भन्छ? युबिन केउकु भन्छ हैन। पुरानो पुरानो जमानामा त यस्तो इमेल सिमेल केही पनि हुँदैन थियो नि त हैन। त्यहाँ चाहिँ के गर्नु पर्थ्यो? चिठी नै पठाउनु पर्थ्यो। अनि के भन्थे? युबिन हाम कैसे जिए तुम्हारे बिन भनेर सम्झिने कि हैन। युबिन हाम कैसे जिए तुम्हारे बिन भनेको के हो? युबिन केउकु भनेको पोस्ट अफिस, चिठी बिना कसरी बाँच्नु तिमी बिना भनेर भनेको हैन। त्यसै गरी तोस्यो खान भनेको पुस्तकालय भइहाल्यो। त्यसै गरी बिज्यू चुखान भनेको कला सङ्ग्रहालय हैन। अब एकजना कला नाम गरेको केटी थियो हैन, त्यो चाहिँ लास्ट हट थियो कि हैन, हट यानि कि पटाका यानि कि बिजुली थियो कि, त्यही भएर बिज्यू चुखान भनेको के हो? कला सङ्ग्रहालय भनेर सम्झिनु। त्यसै गरी इमा भनेको अहिले भइहाल्यो। जी भनेको बजे हैन, कति बजे जी भनेर भन्छ नि हामीले हैन, त्यही भएर जी भनेको के हो? बजे। त्यसै गरी फुन अथवा पुन भनेको मिनेट भइहाल्यो हैन। हामी चाहिँ कस्तो भने गर्लफ्रेन्डलाई चाहिँ हामीले मिनेट मिनेटमा के गर्छौँ? फोन गर्छौँ। त्यही भएर फुन अथवा पुन भनेको के हो? मिनेट। हान भनेको के हो? हाफ अथवा साँडे। साँडेले के गर्छ? हान्छ हैन। साँडे भनेको चाहिँ 7:30 बज्यो, 8:30 बज्यो भन्ने टाइपको हैन। त्यही भएर हान भनेको के हो? साँडे अथवा हाफ। त्यसै गरी नान भनेको के अथवा कति भइहाल्यो। जी भनेको के हो? बज्यो हैन। नान जी भनेको कति बज्यो। त्यसै गरी नान फुन भनेको कति मिनेट। गोजेन भनेको के हो? बिहान पख। बिहान पखलाई के भन्छ? गोजेन भन्छ। अब यो मान्छेहरू चाहिँ गोजेन र गोगोमा अलिकति झुक्किन्छ नि हैन। गोगो भनेको चाहिँ के हो? गोगो भनेको चाहिँ राति हैन। राति चाहिँ के गर्नुपर्छ? जानुपर्छ। त्यही भएर गोगो भनेको राति भनेर सम्झिनु हैन। गोजेन भनेको बिहान अथवा एएम भनेर सम्झिनु। 20 नम्बर छ आशा। आशा भनेको के? बिहान हैन। एउटा साथीले पैसा उठ लगाएको थियो हैन, आज चाहिँ त्यसले पैसा दिन्छु भनेको थियो हैन। अनि बिहान उठ्ने बित्तिकै के भयो? बिहान उठ्ने बित्तिकै आज चाहिँ पैसा दिन्छ कि भन्ने आशा भयो हैन। तर हेरौँ, तर के हो? हेरौँ दिउँसो के हुन्छ हैन। यदि त्यसले दिएन भने त्यो रन्डीको बानलाई साँझमा गएर ठोक्ने हो अथवा कुट्ने हो। त्यही भएर आशा भनेको बिहान, हिरु भनेको दिउँसो, बान भनेको साँझ। त्यसै गरी 23 नम्बरमा छ ओतोतोई भनेको अस्ति हैन। किनौ भनेको के हो? हिजो हैन। हिजो चाहिँ के गर्नुपर्छ? किन्ने काम भयो। त्यही भएर किनौ भनेको हिजो। क्यौ भनेको के हो? आज। आजलाई के भन्छ? क्यौ भन्छ। आसिता भनेको भोलि, सीतालाई भोलि भेट्न जानुपर्छ, त्यही भएर आसिता भनेको भोलि। आसत्य भनेको पर्सि हैन, भनेको पर्सि हैन। हामी चाहिँ कुनै सामान कसैलाई दिनु पऱ्यो भने भोलि त हामीले सक्दैनौँ हैन, पर्सि सत्य सत्य धरो धरो दिन्छु भन्छौँ नि हैन। त्यही भएर आसत्य भनेको के हो? पर्सि। केसा भनेको आज बिहान हैन। आशा भनेको चाहिँ बिहान हो हैन, यो चाहिँ जुन पनि बिहान हुनसक्छ हैन। अब केसा भनेको चाहिँ आज बिहानलाई मात्रै के भन्छ? केसा भनेर भन्छ है। अब आज बिहान चाहिँ के हो? केसा भनेको केस फैलाउँदै हिँडे, त्यही भएर केसा भनेको के हो? बिहान। कोन बान भनेको के हो? आज बेलुका हैन। बेलुका बेलुका कुन चाहिँ के पिप पिपका बानहरू हिँड्छन्, त्यही भएर कोन बान भनेको के हो? आज बेलुका। त्यसै गरी यासुमी भनेको बिदा भनेर हामीले पहिल्यै पढिसक्यौँ हैन। हिरु यासुमी भनेको हिरु भनेको दिउँसो, यासुमी भनेको बिदा। त्यही भएर दिउँसो चाहिँ के हुन्छ? लन्च खाने बेला हुन्छ, त्यही भएर हिरु यासुमी भनेको लन्च टाइम।
त्यसै गरी 32 मा छ सिकेन। सिकेन भनेको एक्जाम हैन। सिकेन भनेको के के सिकेको छ एक्जाम दे भनेर भनेको, त्यही भएर सिकेन भनेको के हो? एक्जाम। त्यसै गरी खाइगी भनेको के हो? बैठक हैन। हामीले पहिला पढेको थियौँ खाइगी सिचु भनेको बैठक कक्ष भनेर पढेको थियौँ। खाइगी मात्रै भनेको के हो? बैठक। त्यसै गरी इएगा भनेको के हो? सिनेमा हैन। हाम्रो एउटा एसएस राजामौलीको फिल्म छ नि एइगा भन्ने के हैन, हो मक्खी के मक्खी, हो त्यो मक्खीको तमिल भर्जन चाहिँ के भन्छ त्यसलाई? एइगा भन्छ कि हैन। त्यही भएर एइगा भनेको चाहिँ सिनेमा भनेर सम्झिनु। त्यसै गरी माई आशा, माई भनेको प्रत्येक, आशा भनेको बिहान हैन। माई आशा भनेको के हो? प्रत्येक बिहान। माई बान भनेको माई भनेको प्रत्येक, बान भनेको साँझ, माई बान भनेको के भयो? प्रत्येक साँझ। माई निची भनेको प्रत्येक दिन, निची भनेको दिन, त्यही भएर माई निची भनेको प्रत्येक दिन। त्यसै गरी अब हामीले बार पढ्छौँ हैन। निची योबी भनेको आइतबार। अब कस्तो भने निची योबी छैन, निची योबी भनेको चाहिँ आइतबार भयो हैन। अब हामीले एकलाई के भन्छ? हाम्रो त आइतबार भनेको त पहिलो दिन हो नि त हैन। हो हामीले एकलाई के भन्छ? इची भन्छ हैन। इचीलाई चाहिँ निची भनेर सम्झिनु कि, त्यही भएर इची योबी भनेको आइतबार अथवा निची योबी भनेको आइतबार भनेर सम्झिनु। त्यसै गरी गेचु योबी भनेको सोमबार यानि कि मन्डे हैन। अब मन्डे नाममै मन छ हैन, मनले के भन्छ त भन्छ गेम खेलौँ खेलौँ भन्छ, त्यही भएर गेचु योबी भनेको सोमबार अथवा मन्डे। त्यसै गरी खा योबी भनेको मङ्गलबार अथवा ट्युसडे हैन। ट्युसडे भनेको चाहिँ टेन्सनवाला डे हो कि हैन। टेन्सनवाला डे चाहिँ के हो त? खाना खानु मन लाग्दैन, त्यही भएर खा योबी भनेको ट्युसडे अथवा मङ्गलबार। किन मन लागेन भनेर भन्दा चाहिँ बुधबार सुई हान्न जानु छ, के छ त? बुधबार सुई हान्न जानु छ, त्यही भएर सुई योबी भनेको बुधबार। अब बुधबार चाहिँ हामीलाई सुई हान्यो हैन, अब बिहिबार चाहिँ हामी हिँड्न सकेन, त्यही भएर बिहिबार हामीले के भन्छ? बोकु हैन, मलाई बोकु, छिटो बोकु, म हिँड्न सक्दिनँ, मलाई बोकु भनेर सम्झिनु कि, त्यही भएर मकु योबी भनेको बिहिबार। अनि मम्मीले के भन्नुहुन्छ? शुक्रबार म तँलाई केही सामान किनिदिन्छु, त्यही भएर खुर्क हिँड भनेर भन्नुहुन्छ कि, त्यही भएर किन योबी भनेको शुक्रबार। अनि शुक्रबार पनि गइसक्यो, शनिबार आइसक्यो हैन। अनि हामी पसलमा जाँदा हामीले के भन्छौँ? मम्मी दो, अघि सामान किनिदिन्छु भने हैन, दो, त्यही भएर दो योबी भनेको के हो? शनिबार। त्यसै गरी 45 नम्बरमा छ खारा। खारा भनेको के हो? बाट हैन। होइन यो खार कहाँबाट आयो भनेर भन्छ नि हैन, त्यो धुवालाई कि हैन, होइन यो खार कहाँबाट आयो भनेर सम्झिनु, त्यही भएर खारा भनेको के हो? बाट हैन। त्यसै मादे भनेको के हो? सम्म हैन। हामी नेपाली चाहिँ के गर्छौँ? मात्ने बेलासम्म खाएको खाइ गर्छौँ, त्यही भएर मादे भनेको सम्म, तो भनेको र भइहाल्यो। त्यसै गरी बानगौ भनेको नम्बर अथवा अङ्कलाई के भन्छ? बानगौ भन्छ। कति नम्बर भन्नलाई के भन्छ? नान बान भनेर भन्छ है। त्यसै गरी 50 नम्बरमा छ ताइहेन देश्ने भनेको गाह्रो छ अघि भन्नलाई के भन्छ? ताइहेन देश्ने छ हैन। अब चाइनालाई चाहिँ ताइवान हैन, के हो? ताइवान जित्न के छ? गाह्रो छ, त्यही भएर ताइहेन देश्ने भनेको के हो? गाह्रो छ अघि। त्यसै गरी 51 नम्बरमा छ सोचिरा भनेको तपाईँको ठाउँलाई के भन्छ? सोचिरा। तपाईँ कहाँ जाने भनेर सोचिरा हो भनेर सम्झिने क्या, त्यही भएर सोचिरा भनेको तपाईँको ठाउँ। त्यसै गरी 52 नम्बरमा छ यादो। यादो भनेको अच्छा हेरौँ खै मलाई हेर्न दिनुहोस् भन्नलाई के भन्छ? यादो भनेर भन्छ है। 53 नम्बरमा छ ओनेगाइसी मास भनेको के हो? प्लिज। प्लिजलाई के भन्छ? ओनेगाइसी मास भनेर भन्छ। त्यसै गरी 54 नम्बरमा छ खासी कुमारी मासिता भनेको चाहिँ यो चाहिँ हैन अवश्य निश्चय नै हैन, यो चाहिँ वाकारी मासिताको पोलाइट फर्म हो। वाकारी मासिताको पोलाइट फर्म के हो? खासी कुमारी मासिता हो। 55 नम्बरमा हेर्छौँ तोतो येबा सेनो बान गौ भनेको तपाईँले सोध्नु भएको नम्बर भनेर भन्न खोजेको है। त्यसै गरी 56 नम्बरमा छ न्युयोर्क भनेको न्युयोर्क भइहाल्यो, पेकिङ भनेको बेजिङ, रोन्दोन भनेको लन्डन, पानकोकु भनेको ब्याङ्कक भइहाल्यो। त्यसै गरी रोसा एन्जलसु भनेको लस एन्जलस। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्से च्यानलसँगै रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। ज्यामता सित्त।